Hi everyone, welcome back to SK Technical Classes तपाईहरुलाई स्वागत छ। आज हामीले कोशी प्रदेश एसिस्टेन्ट सब इन्जिनियरको लागि सेक्सन सी जुन छ हैन, सेक्सन सीबाट 10 वटा क्वेसन सोध्ने भनेर भनिएको छ सिलेबसमा। त्यसबाट हामीले चाहिँ 10 वटा क्वेसन र सँगसँगै टेक्निकलका पनि 40 वटा क्वेसन लिएर आइसकेको छौँ। यो क्वेसन मैले चाहिँ के रे आफैले लेखेको छु भने, मतलब पेनले नै लेखेको छु, कपीबाट नै पिडिएफको फर्ममा राखेको छु भने जुन टेक्निकलका क्वेसन 40 वटा छन् त्यसलाई चाहिँ एकदम पिडिएफ फर्ममा छ, टाइपको फर्ममा, त्यो पनि अहिले देखाउँछु हैन। मतलब हामी गर्छौँ सोल्भ, तर त्योभन्दा चाहिँ पहिला चाहिँ हामी के गर्छौँ भने सेक्सन सी पहिला सोल्भ गर्छौँ है त साथीहरू। अब सेक्सन सी पहिला सोल्भ गरिसकेपछि हामीले चाहिँ टेक्निकलका पनि गर्छौँ र त्यसपछि त्योभन्दा अघि चाहिँ हामीले चाहिँ सेक्सन सीबाटै चाहिँ सेक्सन सीको टपिक नम्बर 15 हैन, के अरे के भन्छ आर्थिक वित्तीय ऐन जुन हुन्छ है त, आर्थिक के भन्छौँ आर्थिक वित्तीय ऐन छ है त सायद, त्यही त्यसकैबाट चाहिँ हामीले चाहिँ है त कार्य सम्पादनहरूवाला त्यसकोबाट चाहिँ हामीले चाहिँ पार्ट 1 र पार्ट ए र पार्ट बी है त अपलोड गरिसकेका छौँ। यदि तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नु होला है त साथीहरू। एकदम हामीले त्यहाँ पनि नोटबाटै गरिआएको छौँ, एकदम राम्रोसँग छ है त। ल त्यसपछि अब चाहिँ हामी यो पहिला 10 वटा क्वेसन हेर्छौँ हामी चाहिँ अब 41 नम्बरभन्दा, त्यसपछि चाहिँ हामी अन्य टेक्निकलका पोर्सन हेर्छौँ। र 41 नम्बरमा हाम्रो क्वेसन यस प्रकारको छ, के भनेको छ त नेपालको संविधानको कुन धारामा गोपनीयताको हकको व्यवस्था गरिएको छ है त। नेपालको संविधानको कुन धारामा चाहिँ गोपनीयताको हकको व्यवस्था गरिएको छ। अब गोपनीयताको हकको बारेमा चाहिँ अब सबलाई थाहा होला, गोपनीयताको हक भनेको भाग 3 है त, मौलिक हक भाग 3 भन्ने, भाग 3 को मौलिक हक है त। मैले चाहिँ यहाँ लेख्न गाह्रो भइराखेको छ, भाग 3 हैन, भाग 3 मौलिक हक जुन छ, मौलिक हक मध्ये चाहिँ हैन, मौलिक हकमा धारा के अरे धारा 16 देखि धारा 48 सम्म छ, जसमध्ये धारा 16 देखि धारा 46 सम्म मौलिक हकका बारेमा भनेका छ भने धारा 47 र 48 मा चाहिँ नागरिकका कर्तव्यका बारेमा चाहिँ उल्लेख गरिएको छ है त साथीहरू। अब जसमध्ये चाहिँ यो गोपनीयताको हक भन्ने कुरा गर्नुहुन्छ भने धारा 24 मा छ कि धारा 28 मा छ कि धारा 32 मा छ कि धारा 36 मा छ। यो गोपनीयताको हक सम्बन्धी व्यवस्था धारा 28 मा छ, सो यसको करेक्ट अप्सन धारा 28 भइहाल्छ, जुन चाहिँ हाम्रो अप्सन नम्बर बी रहेको छ है त साथीहरू। ल अब यहाँ चाहिँ अलिकति अब कपीमा छ हैन, यो फर्ममा छ, अब बुझ्नु होला राम्रोसँग है त। अलिकति अब हेर्नलाई चाहिँ गाह्रो पनि हुँदै होला, तर राम्रोसँग हेऱ्यो भने त्यति अनि गाह्रो पनि हुँदैन है त साथीहरू। ल म अलिकति ब्राइटनेसले बढाएँ। ल त्यसपछि चाहिँ अब क्वेसन नम्बर बीमा आउनुहोस्। क्वेसन नम्बर बी भनेपछि 42 हो हाम्रो, 2 भनेपछि कोशी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार है त महिलालाई कति प्रतिशत कोटा निर्धारण गरिएको छ। हेर्नुहोस् है त, कोशी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार महिलालाई चाहिँ कति प्रतिशत कोटा निर्धारण गरिएको छ। अप्सन एमा 33%, बीमा चाहिँ 35 र सीमा चाहिँ 38 र डीमा चाहिँ 42% छ। अब के हुन्छ भने यसमा चाहिँ समावेशीतिर गयो भने है त, निजामती सेवा ऐन तपाईँहरू पल्टाउनु भयो र निजामती सेवा ऐनमा चाहिँ समावेशीतिर जानुभयो भने जुन चाहिँ हाम्रो समावेशीतिर जानुभयो, जुन चाहिँ हाम्रो दफा 10 मा रहेको छ, निजामती सेवा ऐन 2079 को दफा 10 मा रहेको छ, जसमा चाहिँ समावेशीतिर जानुभयो भने के भनेको छ भने त्यहाँ मैले यो चाहिँ हेराउँछु तपाईँहरूलाई अहिले, ल हेराइ नै दिइहाल्छु। पहिला मैले यहाँ स्क्रिनसट राखेको थिएँ त्यसको पनि, अब कहाँ छ, पाँचौँ छैटौँ छ, दफा 10 है त, दफा 10, दफा 9 आइसक्यो हाम्रो, दफा 10 यहाँ हेर्नुहोस्, पदपूर्ति सम्बन्धी विशेष व्यवस्थामा चाहिँ रहेको छ हाम्रो है त। ल पदपूर्ति सम्बन्धी विशेष व्यवस्था जुन चाहिँ दफा 10 मा रहेको छ, दफा 10 को पदपूर्ति सम्बन्धी विशेष व्यवस्था जसमा छ प्रदेश निजामती सेवालाई समावेशी बनाउन दफा 8 को दफा 1 बमोजिम खुला प्रतियोगिताद्वारा पदपूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानि। हेर्नुहोस्, खुला प्रतियोगिताबाट यदि 100% चाहिँ सिट खोल्नेछ भने जसमध्ये चाहिँ कति रे 45% सिट छुट्याई त, 45% के त 45% चाहिँ छुट्याई है त, 45% छुट्याई जसलाई चाहिँ 100% माने फेरि है त, यो 45%लाई चाहिँ 100% मानिन्छ र यो 100%बाट यो त खुलाको लागि भएको सही हैन, जसमध्ये चाहिँ 45% समावेशीतिर गयो हैन, अनि 45% के अरे 55% भनेको खुला रहिहाल्यो, जसमध्ये यो 45%लाई चाहिँ 100% मानेर जसमध्ये चाहिँ 33% महिलाको लागि है त, 33% महिलाको लागि छ। 33% यदि महिलाको लागि छ भने यहाँ चाहिँ भनेकै छ 33% महिलाका लागि छुट्याई बाँकी रहने पदलाई सङ्घीय नीति तथा प्रादेशिक जनसङ्ख्याका आधारमा नि तोकिए बमोजिम प्रतिशत निर्धारण गरिएको छ। यसमा चाहिँ महिलालाई मात्र 33% चाहिँ तोकिएको छ, बाद बाँकीकोलाई आफ्नो नीतिअनुसार चाहिँ हुने भनिएको छ है त। ल।
अब यसरी भनिदिएको छ 33% हामीले यहाँ हेर्नै सक्नुभयो। अब यहाँ अप्सन कति हुन्छ त एन्सर भनेको 33% हुन्छ, जुन अप्सन ए रहेको छ हाम्रो करेक्ट अप्सन है त। ल ए रहिहाल्यो। त्यसपछि नेक्स्ट क्वेसन भन्नुहोस् के भनेको छ, कोशी प्रदेश निजामतीबाट नै रहेको छ क्वेसन पनि। कोशी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार सहायकतर कर्मचारीले कति महिना बराबरको रकम उपचार खर्च बापत उपलब्ध गराउने व्यवस्था छ। ल सहायकतर कर्मचारी जुन हुन्छ पाँचौँ चौथो अथवा तेस्रो आधारभूत लेभलहरूका सहायकतर, त्यो कर्मचारीहरूले उपचार खर्च बापत चाहिँ कति महिनाको चाहिँ रकम पाउँछ भनेपछि एमा चाहिँ 21 महिना, बीमा चाहिँ 18 महिना, सीमा चाहिँ 15 महिना र डीमा चाहिँ 12 महिना। उनीहरूले चाहिँ के गर्छ त सहायकतर कर्मचारीले कति महिना बापत पाउँछ भनेपछि हामी त्यसको पनि राखिदिएको छौँ यहाँ तपाईँहरूको लागि स्क्रिनसट, त्यो पनि हामी हेरेरै बुझ्छौँ है त। ल यहाँ कता होला पद प्रदेश कर्मचारीले सञ्चय कोष यो जीवनमा बिमा यहाँ चाहिँ छैन, उपचार खर्च यहाँ आउनुहोस् है त। र यहाँ उपचार खर्च सुरुमै छ। उपचार खर्च भनेको दफा नम्बर 53मा, दफा 53 कर्मचारीले विशेष अवधिभर दाय बमोजिम खाइपाई आएको तलब रकमसम्म उपचार खर्च बापत पाउनेछ। अधिकृत स्तरको हकमा 12 महिनाको है त, अधिकृत स्तरको हकमा 12 महिना र सहायकतर स्तरको हकमा चाहिँ 21 महिना है त। सहायकतर तहको कर्मचारी भए 21 महिना बराबरको। त हाम्रो यसको करेक्ट अप्सन के भइहाल्छ त 21 महिना बराबरको भइहाल्छ। कति हुन्छ त 21 महिना बराबरको है त। क्वेसन नम्बर 3 को एन्सर ए हुन्छ 21 महिना। त्यसपछि नेक्स्ट मानुस के भनेको छ, कोशी प्रदेशको आवधिक योजनाको सुरुवात कुन आर्थिक वर्षदेखि भएको हो? कोशी प्रदेशको आवधिक योजनाको सुरुवात कुन आर्थिक वर्षबाट भएको हो भने आर्थिक वर्ष 2073-74 एमा, बीमा चाहिँ आर्थिक वर्ष 2074-75, सीमा चाहिँ आर्थिक वर्ष 2075-76 र डीमा चाहिँ आर्थिक वर्ष 76-77। यसको करेक्ट अप्सन हुन्छ डी जुन चाहिँ आर्थिक वर्ष कति रहेको छ हाम्रो, यसको करेक्ट अप्सन हुन्छ डी जुन चाहिँ आर्थिक वर्ष 2076-77बाट स्टार्ट भएको छ। अहिले कोशी प्रदेश को चाहिँ दोस्रो आवधिक योजना चल्दैछ जुन चाहिँ 81-82 हो त। 81-82मा स्टार्ट भएर होइन 85-86सम्म जाने र यो चाहिँ 76-77बाट स्टार्ट भएर 80-81सम्म गएको थियो है त। ल त्यसपछि नेक्स्टमा आउनुहोस् के भनेको छ 45 नम्बरमा, कोशी प्रदेश लोकसेवा आयोगमा कति सदस्य हुने व्यवस्था गरिएको छ? कोशी प्रदेश लोकसेवा आयोगमा एमा चाहिँ 3 जना, बीमा चाहिँ 4 जना, सीमा चाहिँ 5 जना, डीमा चाहिँ 7 जना। यसको करेक्ट अप्सन हुन्छ ए भनेको 45 नम्बरको ए हुन्छ जुन चाहिँ 3 जना रहेको छ है त। साथीहरू अब चाहिँ हामी 5वटा क्वेसन सकिसकेका छौँ, अझै 5वटा सक्न बाँकी नै छ र हाम्रो टेक्निकलका पोर्सन बाँकी नै छ, त्यसका लागि चाहिँ धेरै गर्नुहोला। ल त्यसपछि चाहिँ क्वेसन नम्बर 46 भन्नुहोस्, कोशी प्रदेश स्थानीय सेवा ऐन 2079 अनुसार महिला निजामती कर्मचारीको लागि परीक्षण अवधि कति तोकिएको छ भनेको छ। ल अब कोशी प्रदेशको स्थानीय सेवा ऐन 2079 अनुसार महिला निजामती कर्मचारीले कति परीक्षण अवधि तोकिएको छ भने एमा चाहिँ 6 महिना, बीमा चाहिँ 1 वर्ष, सीमा चाहिँ 15 महिना र डीमा चाहिँ तोकिए बमोजिम छ। यसको करेक्ट अप्सन हुन्छ 6 महिना। महिला कर्मचारी तथा अपाङ्गता भएका कर्मचारीले कति अपाङ्गता है त, अपाङ्गता पनि सोध्यो भने कुरा उही हुन्छ, अपाङ्गता भएको र महिला भन्यो भने 6 महिना अनि यो 1 वर्ष हुन्छ। यो 1 वर्ष भनेको पुरुषको हकमा है त, पुरुषको हकमा है त, 1 वर्ष पुरुषको हकमा। ल त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस् 47 नम्बरमा, बेरोजी भन्नाले के बुझिन्छ है त? बेरोजी भन्नाले के बुझिन्छ भने रित नपुर्याई लिएको खर्च ए नम्बरमा, बीमा चाहिँ के त कानुन बमोजिम गरेको खर्च, सीमा चाहिँ भ्रष्टाचार गरेको खर्च र डीमा चाहिँ खातामा राखिएको खर्च। यसको करेक्ट अप्सन हुन्छ ए, रित नपुर्याई लिएको खर्च है त, ए हुन्छ। त्यसपछि नेक्स्ट मानुस के भनेको छ 48 नम्बरमा, कोशी प्रदेश आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2078 अनुसार आगामी कति आर्थिक वर्षको लागि एमटिइएफ तयार गर्नुपर्दछ भने आगामी चाहिँ एमा रहेको छ 3 वर्ष, बीमा 5 वर्ष, सीमा चाहिँ 7 वर्ष, डीमा चाहिँ 9 वर्ष। यसको करेक्ट अप्सन हुन्छ ए भनेको 3 वर्षसम्म चाहिँ एमटिइएफ तयार गर्नु पर्दो रहेछ। त्यसपछि 49 नम्बरमा आउनुहोस् के भनेको छ, लेखा परीक्षकको महत्त्व कुन हो, तलको मध्ये कुन हो भनेको छ। लेखा परीक्षणको महत्त्व तलको कुन हो भनेपछि भ्रष्टाचार नियन्त्रण गर्नु, भ्रष्टाचार नियन्त्रण गर्नु होइन, भ्रष्टाचार नियन्त्रण गर्नुको लागि भ्रष्टाचार नियन्त्रण ऐन बनेको छ। लेखा प्रतिवेदन गर्नु यो पनि होइन, लेखाको मूल्याङ्कन गर्नु र माथिका सबै भनेको छ। ल अब यहाँ चाहिँ यसको करेक्ट अप्सन डी हुन्छ साथीहरू। मैले यो भ्रष्टाचार नियन्त्रण ऐन गर्नु अघि चाहिँ भनिदिइहाल्यो होइन। यसमा के हुन्छ भने मुख्यतः यसको लागि चाहिँ भ्रष्टाचार निवारण ऐन नै बनेको छ है त, अप्सन भ्रष्टाचार नियन्त्रण गर्नुको लागि खासमा। तर यो भ्रष्टाचारको बारेमा अलिअलि कुरा यो ऐनमा पनि गरिएको छ, तपाईँहरूले चाहिँ म ऐन पढाउने बेलामा चाहिँ भनेको थिएँ होला होइन। जसमध्ये चाहिँ लेखाको मूल्याङ्कन पनि यसमा गरिन्छ, प्रतिवेदनहरू पनि तयार पारी गरिन्छ र जसले गर्दा भ्रष्टाचार आफै पनि अटोमेटिक नियन्त्रण हुने गर्दछ। यसको करेक्ट अप्सन डी हुन्छ माथिका सबै। त्यसपछि अन्तिम क्वेसन रहेको छ ग्रुप सीको, नेपालको संविधान अनुसार तलको कुन विषय मौलिक हकमा पर्दैन भनेको छ। नेपालको संविधान अनुसार चाहिँ हामीले सँग चाहिँ मौलिक हकको धारा 16 देखि धारा 48 सम्म धारा 31 जम्मा 31वटा मौलिक हकहरू रहेका छन्, जसमा चाहिँ खाद्य सम्प्रभुताको हक।
चाहिँ पर्छ। मृत्युदण्ड नपाउने व्यवस्था यो पनि पर्छ है त मौलिक हक अन्तर्गत। त्यसपछि अर्को सीमा चाहिँ हाम्रो यहाँ चाहिँ बलर देखिएको छ सीमा अनिवार्य कर तिर्नुपर्ने व्यवस्था यो रहेको छ सीमा है त, अनिवार्य कर तिर्नुपर्ने व्यवस्था। अनि चाहिँ हाम्रो डीमा रहेको छ पैतृक सम्पत्तिमा छोरीको अधिकारको व्यवस्था। यसको करेक्ट अप्सन हुन्छ यो सी, अनिवार्य कर तिर्नुपर्ने व्यवस्था है त। ल हस् साथीहरू, अब यहाँबाट एन्सर के पनि रहेको छ तपाईँहरू मिलाउन सक्नुहुन्छ। हाम्रो सेट 2 पनि रहेको छ है त ग्रुप सीको लागि, त्योहरू पनि हामी पछि पछि गर्दै जान्छौँ र यी कुराहरू पनि हामी व्याख्या गर्दै जान्छौँ। तपाईँहरू चाहिँ पुरा हेर्नु होला, हाम्रो च्यानलसँग कनेक्ट रहनु होला है त साथीहरू। ल अब चाहिँ हामी टेक्निकल क्वेसन चाहिँ ओपन गर्दैछौँ। हामीले चाहिँ अहिले चाहिँ वर्ल्ड क्वेसन लिएको छ साथी। ल हामीले चाहिँ एसिस्टेन्ट सब इन्जिनियर जसको चाहिँ इक्जाम 2080 साल 1 महिना चाहिँ 23 गते भएको थियो त्यसको क्वेसन लिएर आइसकेका छौँ। वर्ल्ड क्वेसन नै रहेको छ र आशा छ यो पनि तपाईँहरू पुरा हेर्नुहुनेछ र च्यानललाई चाहिँ लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। ल के भनेको छ भने bituminous tack coat is applied over the. ल बिटुमिनस ट्याग कोटको कुरा गरेको छ। बिटुमिनसमा जेनरली तिनवटा कोटहरू हुन्छ, एउटा चाहिँ यो ट्याग कोट भइहाल्यो, अर्को चाहिँ हामीसँग हुन्छ प्राइम कोट हुन्छ है त, अर्को चाहिँ प्राइम कोट हुन्छ र अर्को चाहिँ के रहेको छ त सिल कोट हुन्छ है त साथीहरू। अब यो के हुन्छ भने प्राइम कोट भनेको इनिसियल एप्लिकेसन हो है त, इनिसियलमा नै एप्लाइड गरिन्छ सुरुको अवस्थामा नै है त। यो के भन्छ भने रोडका जुन त्योहरू हुन्छ होइन, लेयरहरू हुन्छ होइन, सब ग्रेड सब बेस होइन, बेस त बेसपछि जुन एप्लाइड गरिन्छ है त, सर्फेस कोर्सभन्दा पूर्व बेसपछि नै एप्लाइड गर्ने भनेको के हो त प्राइम कोट हो होइन। त्यो चाहिँ पातलो लेयर चाहिँ एप्लाइड गरेको छ है त। यहाँ चाहिँ अब फिगर भएको भए म देखाइदिइहाल्थेँ। त्यसपछि अर्को के हुन्छ त सिल कोट हुन्छ। सिल कोट भनेपछि त्यो चाहिँ त्यसमा चाहिँ अब सर्फेस कोर्सको माथि है त, सर्फेस कोर्सको माथि बलुवाहरू छर्कने काम जुन गरिन्छ होइन, छिर्लिने त्यो है त, त्यसलाई चाहिँ सिल कोट भनिन्छ भने ट्याग कोटको कुरा यस प्रकारको रहेको छ। ट्याग कोट के हुन्छ भने अलरेडी तपाईँको चाहिँ के हुन्छ भने यो चाहिँ सपोज रोड हो भने यहाँ चाहिँ फिगरमा अलिकति बुझ्न कोसिस गर्नु होला। यो अलरेडी रोड छ तर यो रोडको अवस्था अलिकति गम्भीर छ सर्फेस कोर्सको भने यसमा चाहिँ ट्रिटमेन्टहरू गरिराखेका हुन्छ नि होइन, यसमाथि नै जुन कोट फेरि एप्लाइड गरिन्छ अनि त्यो कोट फेरि एप्लाइड गरेर है अनि फेरि बिटुमिनसका सर्फेसहरू ढालिने गरिन्छ, त्यसलाई चाहिँ के भन्छ त ट्याग कोट भनिन्छ। त यो चाहिँ अलरेडी भइसकेका माथि चाहिँ गरिन्छ, जसको यसको करेक्ट अप्सन अब एन्सर छँदैछ यहाँ, म डाइरेक्ट व्याख्या गर्दछु, अरू अप्सनहरू चाहिँ पढ्दिनँ। एक्ज्याक्टली बिटुमिनस सर्फेसमा त अलरेडी भएका बिटुमिनस सर्फेसमा गरिन्छ, अल अफ the एबोभमा चाहिँ नझुकिने होला। त्यसपछि which is the basic component of water supply, water सप्लाईको चाहिँ बेसिक कम्पोनेन्ट के हो भनेको छ, कुन हो? The source supply, अब जहाँबाट पानी सप्लाई गरिन्छ ऊ सोर्स त बेसिक कम्पोनेन्ट भइ नै हाल्यो। प्रोसेस अफ वाटर है त, वाटर पुग्ने जुन छ डिस्ट्रिब्युसन कम्युनिटीसम्म वाटर पुग्ने जुन जति प्रक्रियाहरू हुन्छन् ती जम्मै त भइ नै हाल्यो। त्यसपछि डिस्ट्रिब्युसन अफ वाटर, वाटर कतिको डिस्ट्रिब्युट भइराखेको छ ती जम्मै भएका कारणले यसको करेक्ट अप्सन डी नै हो, अल अफ the above नै हो। त्यसपछि चाहिँ रुलिङ ग्रेडियन्ट अफ रोड है त, रुलिङ ग्रेडियन्ट चार किसिमका हुन्छ, त्यतातिर नजाने, अब तपाईँहरूलाई थाहा होला। रुलिङ ग्रेडियन्ट चाहिँ कहाँ हुन्छ भने अथवा रुलिङ ग्रेडियन्ट भनेको के हो त म्याक्सिमम ग्रेडियन्ट हो within the designer attempt to design the vertical profile of road हुन्छ है त। ल त्यसपछि चाहिँ नेक्स्ट भन्नुहोस्, हामी चाहिँ अब in highway construction rolling start from है त, हाइवे कन्स्ट्रक्सनमा चाहिँ रोलिङ चाहिँ कहाँबाट स्टार्ट गरिन्छ त साइडबाट स्टार्ट गरेर सेन्टरसम्म जाने हो होइन, sides and proceed to center है त। यसका चाहिँ यो क्वेसन हाम्रो बुकहरूमा पनि भेटिन्छ, अरूको माथिको पनि भेटिन्थ्यो, यो बुकमा भेटिन्छ, तर अप्सन अलिकति फरक हुन्छ है त, अलिकति ख्याल गर्नु होला। त्यसपछि चाहिँ which road construction technology not suitable for to construct road in rural hill area of Nepal. Hilly area of नेपालमा चाहिँ यो क्वेसन लुम्बिनीमा पनि सोधिसकेको छ। हिली एरिया नेपालमा चाहिँ कुन टेक्नोलोजी चाहिँ होइन सुटेबल चाहिँ छैन भनेको छ। अब हिली एरिया भनेको कस्तो हो भने रुरल एरिया होइन, रुरल रोडको कुरा भनेको छ। रुरल रोडमा चाहिँ मेसिन इन्टेन्सिभ चाहिँ सुटेबल हुँदैन, त्यहाँ चाहिँ के अरे लेबर इन्टेन्सिभ हुन्छ सुटेबल है त। ल मेसिन इन्टेन्सिभ किनकि त्यहाँ चाहिँ कस्ट हाई गरिदिइहाल्छ, त्यस कारणले चाहिँ मेसिन इन्टेन्सिभ चाहिँ सुटेबल हुँदैन। 6 नम्बरमा आउनुहोस्, के भनेको छ the thickness of the flexible pavement is primarily influenced by. Flexible पेमेन्टको जुन हामी फ्लेक्सिबल पेमेन्ट जुन हुन्छ होइन बिटुमिनस होला माथिमा हामी उसको चाहिँ सर्फेस कोर्सको अथवा थिकनेस कति राख्ने पेमेन्टको त्यो कुरामा केमा सबभन्दा बढी डिपेन्ड पर्छ भनेको छ। अब डिपेन्ड त जम्मैमा पर्ने नै हो अलिअलि, तर सबभन्दा मुख्य त स्ट्रेन्थ अफ सब ग्रेडमा परेको कारणले यसको करेक्ट अप्सन सी हुन्छ। त्यसपछि the per capita demand of water is calculated litre per person per day भइहाल्छ 7 को ए। 8 मा आउनुहोस्, following of the national building code mandatory to take building construction permit of Nepal है त।
अब के भनेको छ, नेसनल बिल्डिङ कोड जुन छ नेपालको, त्यो चाहिँ सबले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ त सबले मान्नुपर्ने हुन्छ, चाहे त्यो काठमाडौँ भ्याली होस् कि अन्य नगरपालिकाहरू होस् कि चाहे गाउँपालिकाहरू होस्, सबले मान्नुपर्ने हुन्छ। ल त्यसपछि क्वेसन नम्बर 9 मा आउनुहोस्, के भनेको छ, in present constitution of Nepal the provision of local level power in, नेपालको वर्तमान संविधान अनुसार चाहिँ जुन लोकल लेभल पावर छ अथवा स्थानीय सरकार सञ्चालन हुन्छ त्यो चाहिँ कति अनुसूचीमा राखिएको छ भने है त अनुसूची 8 मा राखिएको छ है त, अनुसूची 8 मा राखिएको छ। अनुसूची 5 मा चाहिँ सङ्घको अधिकारको सूची छ, यो अनुसूची 6 मा चाहिँ प्रदेशको अधिकारको सूची छ, अनुसूची 7 मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूची छ, अनुसूची 8 मा चाहिँ के अरे अनुसूची 8 मा स्थानीय सरकारको अनुसूची छ भने अनुसूची 9 मा चाहिँ सङ्घ प्रदेश तथा स्थानीय सरकारको छ, तिनटैको कम्बाइन छ अनुसूची 9 मा। त्यसपछि अर्को मानुस्, in which schedule of the constitution of Nepal the provincial highway is the responsibility of provincial government. नेपालको चाहिँ कुन कन्स्टिट्युसन चाहिँ नेपालको संविधान अनुसार चाहिँ कुन के अरे कुन अनुसूचीमा चाहिँ प्रोभिन्सनल हाइवे चाहिँ के हो त, प्रोभिन्सनल अथवा नेपाल प्रोभिन्सनल गभर्मेन्टको चाहिँ के हो त रेस्पोन्सिबिलिटी अन्तर्गत हो भने त्यो चाहिँ कुन सेड्युलमा गरेको छ भने सेड्युल 6 मा गरेको छ है त, अनुसूची 6 मा। त्यसपछि 1 hectare is equals to 1 hectare भनेको कति हो त, 1 हेक्टर भनेको लम्बाइ पनि 100 हुनु पऱ्यो होइन, 100 मिटर, अनि चौडाइ पनि कति हुनु पऱ्यो त, बी पनि 100 मिटर हुनु पऱ्यो, जस कारण यसको करेक्ट अप्सन 100 बाई 100 कति भयो त, कति भयो त 10,000 त भयो होइन। सो यसको करेक्ट अप्सन सी नै ठिक छ। त्यसपछि zero point perspective is also known है त, जिरो पोइन्ट पर्सपेक्टिभ भनेको के हो त, नन अफ the above हो है त, थाहा भएकै कुराहरू हो यो। त्यसपछि नेक्स्ट भन्नुहोस्, the size of A1 format paper is, A1 format paper साइजको 594 इन्टु 841, यो थाहा भएकै कुरा हो। The shape of the scale, स्केलको shape flat and triangular थाहा भएकै कुरा हो। Orthographic projection represent 3 dimensional object in 2 dimensional, यो पनि एकदम पहिलादेखि नै थाहा भएकै कुरा हो। Chain thin lines denote dot in engineering drawing, chain thin lines हुन्छ त्यो के जनाउँछ भने यो चाहिँ सेन्टर लाइन जनाउँछ, थाहा भएकै हो किन। म चाहिँ अलिकति फास्ट गर्दैछु साथीहरू है त। त्यसपछि how many bags of cement are required for 1 cubic meter of 1 is to concrete 1:2:4 as per norms. नोम्सका आधारमा चाहिँ होइन 1 2 4 एकदम पपुलर क्वेसन हो, 1 2 4 को रेसियोमा चाहिँ हामी गऱ्यो भने कति ब्याग चाहिँ सिमेन्ट लाग्छ अरे भनेको छ है त। त्यो चाहिँ अब कति ब्याग लाग्छ भने हामी चाहिँ योभन्दा नेक्स्ट भिडियोमा चाहिँ क्यालकुलेसन गरेकै थियो, यसमा पनि अब गरिदिइहालौँ न, नगरौँ न छोडिदिउँ है त। हामी चाहिँ योभन्दा पहिलामा चाहिँ गरेको थियो, मलाई चाहिँ समयको अलिकति अभाव छ है त। यसमा चाहिँ गरिहाल्नुहुन्छ तपाईँहरू, एकदम इजी छ, अब पुरानै क्वेसन हो त के। त्यसपछि which is the correct statement among the following है त, तल दिएकाबाट चाहिँ कुन चाहिँ करेक्ट स्टेटमेन्ट हो भनेको छ। Pointing is measure in square meter, पोइन्टिनलाई square मिटरमा नापिन्छ, प्लास्टिकलाई पनि स्क्वायर मिटरमै र ग्लेजिङलाई पनि स्क्वायर मिटरमै। सो यसको करेक्ट अप्सन डी हुन्छ, अल अफ the हुन्छ। The measurement of all work are recorded in है त, जति मेजरमेन्ट गरेका कामहरू हुन्छ नापनका काम, ती सबै कामहरू मेजरमेन्ट बुकमा रेकर्ड गरिन्छ, ठिक छ। The rate of any item of work depends upon है त, आइटम अफ वर्कको रेट चाहिँ जुन हुन्छ के केमा डिपेन्ड हुन्छ भनेको छ, specification of work, specification material, method of construction, तिनटै कुराहरूमा चाहिँ हुन्छ। सो यसको डी नै हुन्छ। त्यसपछि the value of the property or structure without dismantling at the end of useful life है त, इन्ड युजफुल लाइफको इन्ड अन्त्यसम्ममा पनि है त स्ट्रक्चर ड्यामेज भएको हुँदैन भने त्यसलाई चाहिँ साल्भेज भ्यालु भन्छ, त्यहाँबाट आएको भ्यालुलाई जेनरली 10% आउँछ। त्यसपछि चाहिँ one standard bag of cement consist of, one standard ब्यागले cement चाहिँ 50 केजी कन्सिस्ट गर्छ, थाहा भएकै कुरा हो। Closed contour of decreasing value toward their center है त, सेन्टरतिर डिक्रिज हुँदै गएको भ्यालुलाई डिप्रेसन भन्छ। The chain survey is done to measure length है त। त्यसपछि which of the following method of plane table survey is use to locate the position and inaccessible, inaccessible भन्ने बित्तिकै इन्टरसेक्सन भइ नै हाल्छ। त्यसपछि चाहिँ which of the following statement is correct, तल दिएकाबाट चाहिँ कुन स्टेटमेन्ट चाहिँ करेक्ट छ भनेको छ है त। Error due to refraction may not be eliminated by reciprocal levelling, यो चाहिँ एकदम गलत छ है त, यो चाहिँ एलिमिनेट गरिन्छ। Titanium levels are common use for precision work है त, यो पनि चाहिँ गलत नै रहेको छ। टाइटेनियम लेभल चाहिँ प्रिसिजन वर्कका लागि चाहिँ युज गरिँदैन। Last reading of level is always fore side, last reading fore side भन्छ, एकदम ठिक छ। र benchmark is non elevation हुँदैन, त्यो नन इलिभेसन हो। त्यसपछि theodolite is use for, theodolite चाहिँ के नाप्नलाई युज गर्छ त, यो क्वेसन मेजरिङ एङ्गल, एङ्गलको लागि यो युज गरिन्छ। सो यसको करेक्ट अप्सन बी हुन्छ। त्यस्तै चाहिँ vertical distance between two consecutive contour, दुईवटा कन्सेक्युटिभ कन्टुरका बिच चाहिँ भर्टिकल डिस्टेन्स हुन्छ, त्यसलाई चाहिँ कन्टुर इन्टरभल भनिहाल्छ। Turpentine oil is use in paint, पेन्टमा जुन टर्पेन्टाइन ओइल युज गरिन्छ त्यो थिनरका रूपमा युज गरिन्छ। Before testing setting time of cement one should test cement for है त, कन्सिस्टेन्सी टेस्ट गरिहाल्नुपर्ने हुन्छ। Dimension of Nepal standard brick is length brick is to into with brick plus one vertical mortar thickness हुन्छ, ठिक छ। Inner part of timber log surrounded त पिथ है त, जुन पिथ हुन्छ पिथलाई सराउन्डेड गरिएकोलाई चाहिँ हटवुड भन्छ, अनि हटलाई चाहिँ सराउन्डेड गरियो, हटवुडलाई चाहिँ सराउन्डेड गरेकोलाई चाहिँ स्यापवुड, स्यापवुड पछि क्याबियम लेयर हुन्छ है त, थाहा नै भएको हो। त्यसपछि the properties of good stone are indicated by, good स्टोनको property के के इन्डिकेट गर्छ त, स्ट्रेन्थ पनि गर्छ, ड्युरेबिलिटी, हार्डनेस सबै कुराहरू चाहियो। With storage the strength of cement, store गरियो भने सिमेन्टको स्ट्रेन्थ चाहिँ घट्दै जान्छ, decreases. Distemper suitable use to है त, suitable to use on plaster surface not expose to weather हुन्छ। The function of crete in roof is to prevent purlin from tightening हुन्छ।
एकदम ठिक कुरा नै हो। यसमा चाहिँ अल अफ the एबोभमा नझोकिने होला। Which one is the basic component of building construction है त? बेसिक कम्पोनेन्ट बिल्डिङ कन्स्ट्रक्सनको कुन होइन भनेको साइड रेन्ज होइन। The concrete slump recommended for beam and slab, बिमको लागि र स्ल्याबको लागि कन्क्रिट स्लम्प कति हुन्छ त? 50देखि 100 एमएम हुन्छ। The local swelling of finished plaster है त, त्यसलाई चाहिँ फुलिहाल्नु होइन, प्लास्टर चाहिँ फुलिनलाई चाहिँ ब्लिस्टरिङ भन्छ, फोका फोका जस्तो। त्यसपछि नेक्स्ट भन्नुहोस्, to construct 10 centimeter thick partition wall होइन, which will you prefer भनेपछि English bond, Flemish bond, header bond, stretcher bond है त। 10 सेन्टिमिटरको लागि चाहिँ हामी चाहिँ स्ट्रेचर बोन्ड चाहिँ प्रिफर गर्छौँ। The strength of concrete 28 is percentage of strength at 1 year 80% हुन्छ है। यो चाहिँ हामी यसको चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी त्यो न्युमेरिकल पनि गर्छौँ कसै कसै आएको, अहिले चाहिँ टाइमको अभाव छ। जुनसुकै भिडियो बनाए पनि योभन्दा जुनसुकै मोडलको क्वेसन अपलोड गरे पनि त्यसमा चाहिँ म यो क्वेसन लिएर राखिदिइहाल्छु है त साथीहरू। ल, त्यसपछि attendance of daily wages workers are recorded in daily wages workers recorded muster रोलमा गरिन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। Curing of concrete is done to curing किन गरिन्छ त? Provide adequate moisture, keep temperature under control, time to allow control concrete achieve to desire property अनि डी हुन्छ। त्यसपछि what is the approximate mix proportion M10? M10को लागि 1:3:6 हुन्छ त। त्यसपछि materials or that use for water supply हसमा चाहिँ पिभिसी हामी जेनरल युज जेनरली कुराहरू गऱ्यो भने त हसमा जेनरली कुरा गऱ्यो भने, सरी पिभिसी होइन, जेनरली कुराहरू गऱ्यो भने हस प्लम्बिङ सिस्टमहरू राखिदिएको छ भने है त्यति बेला चाहिँ जिआई मात्र लगाउनु होला यसमा चाहिँ। नभए यहाँ जेनरलीहरू केही भनेको छैन भने जम्मैमा अल अफ the है त, GI, PVC, PPR। Soak pit के हो त? एरिएसन एन्ड डाइजेसन ट्याङ्क हो त, एरिएसन एन्ड डाइजेसन ट्याङ्क हो। यो चाहिँ यसको चाहिँ एन्सर धेरै ठाउँहरूमा यसको एन्सरहरूमा कन्फ्युज भइराखेका हुन्छ है त। कुनै ठाउँमा नन अफ the above भेटिन्छ, कुनै ठाउँमा एरेसन एन्ड डाइजेसन, कुनै ठाउँमा सेटलिङ डाइजेसन है त। जेनरली यसको करेक्ट अप्सन भनेको ए नै हुन्छ है त, सी नै हो है त। सेटलिङ एन्ड डाइजेसन आयो भने यो चाहिँ सेप्टिक ट्याङ्कको हुन्छ है त, सेप्टिक ट्याङ्कको हुन्छ है। अब कुनै कुनैमा चाहिँ यसको पनि एन्सर बेग्ला बेग्लै दिएको छ। त्यसपछि to make the water free from organic contamination pathogen it is treated with क्लोराइनसँग treated गर्नुपर्ने हुन्छ। The surface of the pavement should be त sufficient to resist enough to skid हुन्छ, ठिक छ। The floods may be prevented from submerging the settlement by conducting earth इम्बेङ्कमेन्टबाट चाहिँ फ्लडलाई चाहिँ सबमर्जिङ चाहिँ होइन सेटलमेन्टहरू डुब्नबाट चाहिँ बचाइन्छ। त्यसपछि types of maintenance for water supply system चाहिँ त प्रिभेन्टिभ मेन्टेनेन्सहरू करेक्टिभ मेन्टेनेन्स दुइटै छ। हस् साथीहरू, हामी चाहिँ सर्टकटमा माऱ्यो आज है त, त्यति एक्सप्लानेसन चाहिँ गरिएन किनभने टाइमको अभाव थियो। अब ठिकै छ। अनि हामीहरू चाहिँ यस्तै नित्य दिन नै भइराखेका हुन्छ अपलोड भिडियोहरू, तपाईँहरू चाहिँ कनेक्ट हुनुहोला। मुख्य त यसमा चाहिँ सेक्सन सी रहेको छ है त, जुन चाहिँ न्यू रहेको छ कम्प्लिटली। हस्, धन्यवाद।